ग्यासको सेफ्टी क्याप निकाल्ने तरिका, यो जुन डोरी छ डोरीले आफूतिर थोरै तान्ने र अर्को हातले यसलाई समातेर मासतिर तान्यो भने सजिलै निक्लिन्छ। यसको यहाँ जुन तार हामीले देखिरहेको छौँ यो भित्र, यो तार चाहिँ यो भेलमा गएर लक भएर चाहिँ यसले ग्यास लिक भयो भने ग्यासलाई रोक्छ र यो खोल्नुभन्दा अगाडि हामीले यो डोरीलाई आफूतिर तान्यो भने यो तार यसरी भित्र लुक्छ र सजिलै क्याप चाहिँ हामी निकाल्न सक्छौँ। यो ग्यास सिलिन्डरको डाटा प्लेट हो। यो डाटा प्लेटमा यो ग्यास सिलिन्डरसँग सम्बन्धित कुराहरू यसमा हुन्छ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ A35, ए भनेको एले जनवरी, फेब्रुअरी, मार्च 3 महिनालाई चाहिँ जनाउँछ र त्यसै गरी 3 5 35, 3 5 35 छ। यो भनेको चाहिँ यो सिलिन्डरको म्याद 2035 सालसम्म हो। त्यसै गरी तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ 15.6, यो भनेको यो सिलिन्डरको खाली तौल चाहिँ 15 किलो 600 ग्राम हो। रेगुलेटर दुई किसिमको हुन्छ, एउटा लो प्रेसर हुन्छ र अर्को हाई प्रेसर हुन्छ। यसलाई चाहिँ हामी लो प्रेसर रेगुलेटर भन्छौँ। यो हाउस होल्डमा प्रयोग हुने रेगुलेटर हो र त्यसै गरी अर्को हाई प्रेसर रेगुलेटर हुन्छ जो चाहिँ हामीले भोजमा भट्टी चुलो जुन प्रयोग गर्छौँ त्यसमा प्रयोग हुने रेगुलेटर चाहिँ हाई प्रेसरको हो। हाउस होल्डमा हुने यस्तो खालको लो प्रेसरको रेगुलेटर हो। काम सकिएपछि जहिले पनि ग्यासको रेगुलेटरलाई बन्द गर्ने बानी बसालौँ। कहिलेकाहीँ घरको चुलोमा यता रेगुलेटरपट्टिको पाइप यसरी छुटेर यस्तो अवस्था आयो भने यस्तो अवस्थामा हामी डराएर भाग्नु हुँदैन। डराएर भाग्यो भने यो आगोले टिप्ने चिजहरू बलेर घरमा आगलागी हुनसक्छ। यस्तो अवस्थामा हामीले यो सिलिन्डरलाई थोरै मात्रै यता सारेर चाहिँ राख्यौँ भने यता बल्ने चिजहरूबाट चाहिँ आगोले चाहिँ टिप्ने चिजहरूबाट चाहिँ यो सिलिन्डर सुरक्षित ठाउँमा आउँछ र आगलागी हुँदैन। यस्तो अवस्थामा सिलिन्डर गह्रौँ छ, हामी बोक्न सक्दैनौँ भने यस्तो अवस्थामा यो खुट्टाले यो फुटरिङमा गएर यसरी राख्नुहोस् र यसलाई थोरै आफ्नो साइडमा चाहिँ ढल्काउनुहोस् र यसलाई पिँडुलामा राखेर हामी यसरी थोरै यसरी सार्न सक्छौँ। यो ग्यास यो तिग्रामा पिँडुलामा राखेर गर्दाखेरि यो सिलिन्डर दायाँ बायाँ हल्लिँदैन, आगो एक ठाउँमा मात्र रहन्छ। हामीले यसरी बोक्यौँ भने यसरी हल्लिँदा आगो चाहिँ अन्त लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी यसरी यो तिग्रामा राखेर यसलाई चाहिँ हामी सार्न सक्छौँ। अब सिलिन्डर यसरी ड्र्याग गर्न सक्ने अवस्था भएन, सार्न सक्ने अवस्था भएन, सिलिन्डर यो तिग्रामा राखेर हामीले ल्याउन सकेनौँ भने यो गह्रौँ छ भने यस्तो अवस्थामा हामीले सिलिन्डरलाई थोरै आफूपट्टि ढल्काएर यसलाई बिस्तारै यसरी हामी घसार्न ड्र्याग गरेर यसरी पनि हामी थोरै सार्न सक्छौँ। यो रेगुलेटरपट्टिको पाइप छुटेर आगलागी भएको अवस्थामा हामीले यो ड्र्याग गर्ने र यो पिँडुलामा राखेर चाहिँ ठाउँ सार्ने विधिभन्दा बाहेक अर्को विधि भनेको हामीले औँलाले छेकेर पनि हामी यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। तपाईँ हामीले देखिरहेको छौँ, यो अघि 2-4-5 मिनटदेखि नै यो सिलिन्डर चाहिँ बलि नै रहेको छ, तैपनि यसको यो सिलिन्डर यो तातेको हुँदैन। कुनै पनि एलपिजी ग्यास यो प्रेसरमा चाहिँ यसमा स्टोर गरिएको हुन्छ र यो ग्यास बाहिर निक्लिने क्रममा यो रेगुलेटरभन्दा करिब 1 इन्ची पर गएर हुत्तिएर जान्छ, त्यसपछि मात्र यो बल्छ र त्यो 1 इन्ची जति जुन ग्याप छ त्यो ग्यापमा चाहिँ आगो बल्दैन र एलपिजी आफैमा चिसो ग्यास हो र यो चाहिँ रेगुलेटरको जुन यो पाइप छ यो पाइप तातेको पनि हुँदैन। यस्तो अवस्थामा हामीले आफ्नो कुनै पनि एउटा औँला लिएर गएर यसमा राखेर प्लग गऱ्यो भने यो आगो निभ्छ। हामी यसरी निभाउन सक्छौँ। हामी ग्यासको पाइप यस्तो खालको 3 लेयर ग्यासको पाइप हामी प्रयोग गर्नुपर्छ। हामी धेरै ठाउँमा चाहिँ ग्यासको पाइपको ठाउँमा गार्डनिङ पाइप, पानीको पाइपहरू पनि प्रयोग गरेको देख्छौँ। त्यो चाहिँ गर्नु हुँदैन। ग्यासको सुरक्षाको लागि जहिले पनि हामीले सुरक्षित किसिमको 3 लेयरवाला यस्तो ग्यासको पाइप प्रयोग गर्नुपर्छ, जुन चाहिँ नेपाल गुणस्तर चिन्ह प्राप्त भएको र 3 लेयर यस्तो खालको पाइप चाहिँ प्रयोग गरौँ। र ग्यासको आगलागी हुने सम्भावना भनेकै ग्यासको सिलिन्डरदेखि चुलोसम्म यो पाइपको कारणले नै हुने गर्दछ। त्यसैले जहिले पनि हामीले ग्यासको पाइप सुरक्षित 3 लेयरवाला चाहिँ प्रयोग गर्नुपर्छ। यस्तो ग्यासको पाइपमा बाहिर एउटा लेयर रातो छ, भित्र अर्को लेयर कालो छ र यो कालो र पहेँलोको बिचको भित्र तारको जाली पनि छ र जसले गर्दाखेरि यसलाई चाहिँ मुसा लगायत केहीले पनि यसलाई चाहिँ काट्न सक्दैन र ग्यासको कारण यो पाइपबाट चाहिँ आगलागी हुने सम्भावनालाई चाहिँ राम्रो पाइपले हमेसाको लागि निराकरण गर्छ। यो ग्यासको पाइप यो चुलोपट्टिको अघि हामीले रेगुलेटरपट्टि छुटिँदा कसरी चाहिँ आगो नियन्त्रण गर्ने भन्ने कुरा हेऱ्यौँ। अब कहिलेकाहीँ ग्यासको पाइप चुलोपट्टि छुटेर यस्तो अवस्थामा हामीले नडराइकन यसमा औँलाले ब्लक गऱ्यो भने यो आगो निभ्न सक्छ। यसरी पनि हामी निभाउन सक्छौँ। अब यसरी यस्तो अवस्थामा हामीले औँला राख्न सकेनौँ, औँला राख्नलाई डर लाग्छ भने यस्तो अवस्थामा हामी यो तिनवटा औँलाको सहायताले पाइपलाई हामी बेन्ड गरेर पनि आगोलाई नियन्त्रण गर्न सकिन्छ। यसरी ग्यासको आगो पानीले निभ्दैन, हामीले अघि क्लासमा पनि यो कुरा पढिसकेका छौँ। यसमा पानी कम भएर ननिभ्या भन्ने पनि लाग्न सक्छ, हेरौँ। रेगुलेटरबाट यसरी पाइप छुटेको अवस्थामा अर्को विधि आगोलाई चाहिँ हामी पिटेर पनि निभाउन सक्छौँ। यस्तो अवस्थामा हामीले औँला पनि राख्न सकेनौँ भने यस्तो अवस्थामा हामीसँग उपलब्ध स्थानीय स्तरमा घरमा किचनमा जे उपलब्ध हुन्छ, यस्तो तन्ना, पर्दा, कार्पेट, ब्ल्याङ्केट, डोरम्याट लगायत जुनसुकै यस्तो सामान्य चाहिँ घरायसी सामानहरूबाट हामीले यसलाई चाहिँ पिटेर निभाउन सक्छौँ। रेगुलेटरतर्फ पाइप छुटेर आगलागी भएको अवस्थामा हामीले पिट्न सकेनौँ, औँलाले पनि ब्लक गर्न सकेनौँ भने अर्को विधि भनेको हाम्रो घरमा उपलब्ध हुने यस्तो सामान्य किसिमको पानीको बाल्टी अथवा रङको बाल्टी जुनसुकै पनि बाल्टीबाट हामीले आगो नियन्त्रण गर्न सक्छौँ। त्यसको लागि हामीले यो बाल्टीको मुख कहीँ पनि फुटेको हुनु भएन र बाल्टीमा कतै पनि प्वाल हुनु भएन। यदि प्वाल छ हामीले छोप्यौँ भने अक्सिजन सप्लाई भएर आगो ननिभेर झन् यो बल्न सक्छ। त्यसले गर्दाखेरि बाल्टी चाहिँ प्वाल परेको फुटेको चाहिँ हुनु भएन। सामान्य यस्तो पानीको बाल्टीबाट हामीले यो आगोलाई नियन्त्रण गर्न सक्छौँ। यसरी रेगुलेटरतर्फ आगो पाइप छुटेर आगलागी भएको अवस्थामा हामीले घरमा भएको सामान्य यस्तो तन्ना, ब्ल्याङ्केट, फायर ब्ल्याङ्केट छ भने हामी फायर ब्ल्याङ्केट पनि प्रयोग गर्न सक्छौँ। हामीसँग फायर ब्ल्याङ्केट छैन भने यस्तो हाम्रो घरमा उपलब्ध हुने पर्दा, कार्पेट लगायत जुनसुकै सामान्य यस्तो कपडा जो सुक्खाबाट पनि हामीले यो आगोलाई नियन्त्रण गर्न सक्छौँ। सामान्यतया आम मानिसमा यस्तो आगो निभाउने कपडाहरू चाहिँ चिसो भिजेको हुनुपर्छ भन्ने धारणा छ। चिसो भिजेको छ भने त राम्रो, त्यो योभन्दा अझ सजिलोसँग निभ्छ। अब छैन यदि भने पानी आगो लागि भइसकेपछि यो भिजाउने बेलसम्म समय चाहिँ धेरै गइसक्छ। त्यसले गर्दाखेरि हामीले यस्तो सुक्खा कपडाबाट पनि हामीले यो चाहिँ आगोलाई चाहिँ यसरी निभाउन सकिन्छ। यो तपाईँहरूले हेरेको चाहिँ पहिला सिलिन्डर पुरै ढाक्ने थियो, यो चाहिँ छोटोले पनि गर्ने गरी यो चाहिँ अझ हामीले फेरि यसलाई अझ इम्प्रोभाइज गरेर यतिलाई मात्र ढाक्ने गरी हामीले अहिले निभाएर देखायौँ। पुल the pin, पिनलाई तान्नुहोस्। Aim to the fire, aim to the base of fire, squeeze, यसलाई थिच्नुहोस्